यहाँ बोरा ल्याएर यता फाल्ने ह। अनि यता छ नि, यतातिर यस्तो छ यी। खतम पारो, खतम पारो, यस्तो छ हालत यी। मम्मी के सुक्यो होला र यिन त?
पानीले गर्दा किसानहरूलाई यसरी चाहिँ हर समय चाहिँ
भिजेर पुरै यस्तो छ यी। भाइहरूले हानिरहन् ड्याङ्की ड्याङ। हाम्रो चाहिँ यता म्याडमले ट्याक्क यो थारू स्टाइलमा ल्याउनु भएको छ। ऊ कार्यक्रम भयो, चिया खाने कार्यक्रम ट्याक्कै। हेलो साथीहरू, नमस्ते, welcome back to my new video. आज पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आज चाहिँ हामी लगभग 2 दिनपछि बल्ल खेतातिर आइएको छ है। हिजो पनि दिनभरि पानी आयो, अस्ति पनि पानी आयो है। आज चाहिँ हामी यस्तो छ, अलिअलि चिसो छ, अलिअलि सुकेको छ। अब झाट्नु पर्ने हुन्छ हामीले चाहिँ। अब के गर्ने, यत्रो धानहरू यत्तिकै छोड्न पनि भएन। अब चाहिँ हामीले झाट्नु पर्ने हुन्छ। चिसो छ तर पनि झाट्नु पर्ने हुन्छ। के गर्ने के गर्ने, यस्तै छ। ए पुरै यस्तो छ।
लिउ न। अघि तिनीहरू झार्नु त होला नि।
त्यो चिसो छ
यो चिसो छ।
पुरै यस्तो छ है हालत।
फलो सुको उल्याएर हाल यति हाल फटाफट गरेर जाँदा आइगयो।
अब ड्याङडुङ पारेर झाट्ने कार्यक्रम हुन्छ हाम्रो है त। के गर्ने, अब झाट्नै पर्यो।
यो डाँडाको पहिला
अब अरू कपडा लाउने हो नि खतम हुन्छ नि यिनै कपडा आज झाटेर सकिन्छ कि भन्ने आश छ है। त्यहाँ भाइहरू पनि चारजना भाइहरू पनि आउँदैछन्, के हुन्छ, आउँछन् कि आउँदैनन्, अब झाट्ने कार्यक्रम हुन्छ। ए यहाँ त चाहिँ रेडी हुँदै हुनुहुन्छ। के छ हालखबर, कस्तो लागिरहेछ धान आज? साला सिनो सिनो उचाले चाहिँ उचाल्ने होला, यस्तो छ हालत। अब यहाँ मम्मी उठाउन जानुभयो, पुरै खतमै। अब यस्तो यस्तो छ हालत यी। मम्मी के सुक्यो होला र यिन त? यस्तै दिनभरि पानी आएको थियो हिजो, यस्तो छ यी हालत। अब जसरी हुन्छ अब अलिअलि त छुट्टाएर लानु पऱ्यो, नत्र त खतम हुन्छ। सुक्यो मम्मी? हो र? ल हेर्नु त यहाँ त पुरै यस्तो छ यी। ल हेर मै त अब चाहिँ झाट्न सुरु गरिन्छ हामीले। झाट्ने कार्यक्रम ड्याङ ड्याङती झाटिन्छ है त। ल
पानीले गर्दा किसानहरूलाई यसरी चाहिँ हर समय चाहिँ यसो दुःख दिइरहेछ। के गर्ने, यस्तै छ। धान यस्तो गराएर फाल्न परेको छ, यस्तो भयो।
धान झाट्ने कार्यक्रम भइरहेछ यता हाम्रो चाहिँ। पुरै यो भिजेर पुरै यस्तो छ यी। भाइहरूले हानिरहन् ड्याङ्की ड्याङ, जति हाने पनि सकिन्न, पुरै यस्तो यो रुजेर यी चुत्रुकै छ यी। पुरै पानी पानी छ गराभरि। उठाउने कार्यक्रम भइरहेछ, हान्ने कार्यक्रम भइरहेछ, ए यहाँ सुकाउने कार्यक्रम भइरहेछ। हेर्दै जाउँ, धान चाहिँ उठाउने कार्यक्रम भइरहेछ यहाँ ट्याक्क लाएर है। भाइहरूले धान उठाउँदैछन् ट्याक्क लाएर। हाम्रो चाहिँ यता म्याडमले ट्याक्क यो थारू स्टाइलमा ल्याउनु भएको छ। ऊ गयो, यस्तै छ। पसिनाले छोड्दै छोड्दैन, पसिना आउँछन्। यस्तो यो रुजेको यी पुरै यस्तो धान झार्न पऱ्यो। कोही छ पुरै होइन पराल त। पराल चाहिँ कोही छ, यस्तै छ यो। अब यो दुईवटा, त्यसपछि तिनवटा, अनि यता छ। यो चाहिँ झाटेर छोप्ने आज पानी नआएसम्म। ल त नि है त, अब यो बोक्ने कार्यक्रम हुन्छ। ल बोक्नलाई यो धान गाह्रो छ हौ, गाह्रो छ। बाटो यस्तो छ, धान बोकाइ भइरहेछ है त। हेरौँ अब।
परान गयो, तिनवटा बोरा बोकेको, पानी आउने जस्तो गरेर पानी पानी भए पनि झाँट्टे खाइ ल्याएर फाल्ने। अब सब कोठा कोठा भर्ने। यस्तै छ है, अब बोक्ने कार्यक्रम छ। मेरो चाहिँ बोक्ने भएको छ, बोक्न पर्यो, के गर्ने। केटाहरूले भाइहरूले ठोक्दैछन्, म चाहिँ बोक्दैछु है त। आज चाहिँ जसरी पनि सक्नुपर्छ, 3 दिन भइसक्यो झाट्न लाग्यो पनि। अस्ति पानीले डिस्टर्ब गर्यो, हिजो दिनभरि पानी आयो, त्यही पानी रुजेका धान पनि हाल्न लाग्यो। अब के गर्ने त नि, अझै पानी आउँछ भन्ने कुरा सुनेको छु, मौसम विभागले भनेको अरे, गाह्रो छ। आज हाम्रो चाहिँ धान अलिकति झाट्यो, अब चाहिँ थोरै छ। हाम्रो चाहिँ यहाँ चिया खाने कार्यक्रम भयो, चिया खाने कार्यक्रम, ट्याक्कै चिया खाने कार्यक्रम भयो। चिया खानु पर्यो, चिया चिया। के नदिए पनि हुन्छ मलाई त। आज पनि पानी आयो, आज पनि पानी आयो, बरै के गर्ने, आज पनि पानीले खतम पारो आज पनि। ओहो आधी यहाँ झाक्यो, ए भगवान् दिन्न दिन्न गरी खान दिन्न। यहाँ आधी ढाक्यो, आधी यता लगेर ढाकिया छ, यत्रो झाट्टे थियो झाट्न त सक्यो आज पनि। ओ सक्यो, अब के गर्ने त नि। अब म तल खोलो त सेतै आइरहेछ, सको खतम पारो खतम, ओहो खतम पारो खतम। ए यसरी यहाँ बोरा ल्याएर यता फाल्ने ह, अनि यता छ नि यतातिर यस्तो छ यी, खतम पारो खतम पारो, बोराहरू सब खतम पारो, यस्तो गर यी सब खतम पारो। आज पनि पानी आयो ठ्याक्कै, अब एकछिनमा आवाज सकिन्थ्यो, पानी आयो, अब के गर्ने बरै, यस्तै हो किसानहरूको जिन्दगी। खतम पारो खतम पारो पानीले, पुरै कुत्रुकै भिजेको म है त। अब घर घर कपडा सपडा फेरिन्छ, अब यही नै हो। अब नास्ता खानु पर्यो, के गर्ने, पानी आए पनि खानु त पर्यो होइन। यस्तै छ अपडेट। ल अहिलेको लागि चाहिँ बबाई है त, यस्तै छ, के गर्नु।